प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। के तपाईँ लामो समयदेखि कुनै बन्द ढोकाको अगाडि उभिरहनु भएको छ? के तपाईँले धेरै प्रार्थना गरिसक्नुभयो, धेरै आँसु बगाइसक्नुभयो, तर पनि तपाईँको जीवनमा जवाफ आएको छैन जस्तो तपाईँलाई लाग्दैछ? आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट एउटा खुसीको खबर सुनाउन चाहन्छु। तपाईँको प्रार्थना व्यर्थ गएको छैन। परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नुभएको छ र उहाँले तपाईँको लागि यस्तो ढोकालाई खोल्दै हुनुहुन्छ जसलाई संसारको कुनै पनि शक्तिले बन्द गर्न सक्ने छैन। मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमाथि म यही कुरालाई दाबी गर्न चाहन्छु। नडराउनुहोस्, तपाईँको बन्द ढोका परमेश्वरको सामर्थ्यले खुल्नै लागेको छ। तपाईँको प्रार्थना व्यर्थ गएको छैन, तपाईँको आँसु व्यर्थ गएको छैन, तपाईँको उपवास व्यर्थ गएको छैन, किनभने तपाईँको परमेश्वरले तपाईँलाई विजय दिँदै हुनुहुन्छ। आजको दिन हामी केही कुरालाई हेर्नेछौँ कि जुन कुराले तपाईँको जीवनमा त्यो खोल्न लागेका ढोकाहरूलाई बन्द गर्न सक्छन्, अथवा जुन कुराले तपाईँको जीवनमा आशिषका मार्गहरूलाई रोक्न सक्दछन्, अनि जुन कुराको बोल्दै गर्दा तपाईँको जीवनमा शक्तिहरू खोल्न थालिन्छ, त्यो बन्द ढोकाहरू खोल्न थालिन्छ। हामी त्यो कुरालाई विशेष गरिकन छलफल गर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनबाट हामी परमेश्वरको आदर र महिमा गर्दै गरेका छौँ। हामी सबैजनालाई थाहा छ, जब संसारमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँले सबै विश्वासीहरूलाई, उहाँका प्रिय चेलाहरूलाई प्रभुले सिकाउँदै गर्नुभएको कुरा यही नै हो, माग तिमीहरूको निम्ति पाउनेछौ, खोज तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। यो परमेश्वरको वचनको मिठो पदावली हो जसले तपाईँ र मेरो जीवनमा उत्साह दिन्छ। मैले माग्नुपर्छ, मैले घोषणा गर्नुपर्छ अनि मैले बोल्नुपर्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, आजको दिनमा हामी यस्तै कुराहरूलाई सिकिकन अगाडि बढ्नेछौँ कि हाम्रो बन्द ढोका परमेश्वरले कसरी खोल्नुहुन्छ। पहिलो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ विश्वासीको बोली चाहिँ तपाईँले बोल्न सुरु गर्नुपर्छ। आज हामी धेरैपल्ट हामी विश्वासीहरू बोल्दै गर्दा हामी बिग्रिएको, भत्किएको, नासेका कुरालाई बोल्छौँ। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, बाइबलमा बोलीमा चाहिँ जीवन र मृत्युको शक्ति हुन्छ भनेर लेखाएको छ। अनि बाइबलले हामीलाई बोल्दै गरेको छ है, महत्त्वपूर्ण कुरा आज हामीले बोल्दा ध्यान दिनुपर्छ। तपाईँ आफ्नो ढोका कतै आफै त बन्द गर्नुभएको छैन, तपाईँको आशिषको ढोकालाई तपाईँ आफैले त रद्द गर्नुभएको छैन। आजको दिन म तपाईँको जीवनमा यो आशिषलाई दाबी गर्न चाहन्छु। यदि तपाईँले परमेश्वरको अनुग्रहलाई, परमेश्वरको कृपालाई तपाईँले याद गर्नुभयो भनेदेखि तपाईँको जीवन अनि तपाईँको परिस्थितिहरू परमेश्वरले खोल्नुहुन्छ भनिकन परमेश्वरको वचनमा लेखेको हामीले थाहा गर्दछौँ। अनि आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको जीवन बदल्न सक्ने, तपाईँको परिस्थितिलाई नयाँ तुल्याउन सक्ने, तपाईँलाई आशिष दिन सक्ने तपाईँको परमेश्वर तपाईँको सँगमा हुनुहुन्छ अनि उहाँले तपाईँको जीवन र तपाईँको परिस्थितिलाई उहाँले बदल्नुहुनेछ। बाइबलमा तपाईँले हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदलाई तयार तपाईँले गएर हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसका फलहरू खानुपर्छ भनेर लेखेको छ। जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ। तपाईँको जिब्रोले के बोल्दैछ? अनि बाइबलले भन्छ जसले त्यसलाई प्रेम गर्छ त्यसले त्यसको फल खानुपर्छ। अब तपाईँ नकारात्मक शब्दहरू बोलिकन त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाईँले नकारात्मक फलहरू खानुपर्ने हुन्छ। तपाईँ सकारात्मक शब्दहरू बोलिकन त्यसलाई चलाउनुहुन्छ भने तपाईँले आशिषका कुरालाई खान पाउनुहुन्छ। त्यसकारण तपाईँ आफ्नो परिस्थितिलाई देखेर के बोल्दै हुनुहुन्छ मेरो प्रिय मित्र? म त कहिले पनि सफल हुन्न, म सधैँ रोगी हुन्छु है, तपाईँले यसरी बोल्दै हुनुहुन्छ भने यसले तपाईँको जीवनमा नि ढोकाहरूलाई बन्द गर्दैछ मेरो प्रिय मित्र। यस्तो ढोका, यस्तो बोलीले तपाईँको आशिषका ढोकाहरूलाई बन्द गर्छ। तर यसको सट्टा तपाईँले बोल्नुपर्ने कुरा चाहिँ परमेश्वरको प्रतिज्ञाहरूलाई बोल्न सुरु गर्नुहोस्, भन्न थाल्नुहोस्, म ख्रीष्टमा विजयी छु, मेरो लागि बन्द ढोकाहरू खोल्दैछ। जब तपाईँ विश्वासको साथ बोल्नुहुन्छ, स्वर्गका दूतहरूले तपाईँको पक्षमा काम गर्न थाल्छन्, तपाईँको शब्दले तपाईँको भविष्यलाई निर्माण गर्छ भनेर बाइबलले बताएका हामीले थाहा पाउँछौँ। त्यसकारण आजको दिन पहिलो कुरा तपाईँको बोलीलाई तपाईँले एकचोटि जाँचेर हेर्नुहोस्, कतै तपाईँ नकारात्मक कुरा, खराब कुरा, बिग्रिएको कुरा, भत्केको कुरा, नासेको कुरा त बोल्दै हुनुहुन्न, बोल्दै हुनुहुन्छ भने आजै रोक्नुहोस्, परमप्रभुसँग पश्चाताप गर्नुहोस् अनि आजदेखिबाट सुरु गर्नुहोस्, परमप्रभु म तपाईँको प्रतिज्ञामा भरोसा गर्छु, म विजय पाउँछु, मेरा सबै बन्द भएका ढोकाहरू तपाईँको रगतको सामर्थ्यमा, तपाईँको वचनको शक्तिमा खुलेको छ भनिकन तपाईँले प्रभुमा दाबी गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ कदम नचाल्नु पनि हाम्रो जीवनमा कतिपल्ट हामी आशिषको राज्यभित्र छिर्नलाई रोकावट हो मेरो प्रिय मित्र। धेरैपल्ट हामी नचाल्दै गर्दा, जसरी तपाईँले इजरायलीहरूले चाहिँ त्यहाँनिर लाल समुद्र पार गर्दै गर्दा परमेश्वरले के गर्नुभएको छ त भन्दा नि मोसालाई तिम्रो पाइला चाल, पाइला लगेर पहिला लट्ठीलाई लगेर तिमीले आफ्नो समुद्रमा राख भनेर त्यहाँनिर प्रभुले बोल्नुभएको छ। धेरैजना परमेश्वरको बाटो, परमेश्वरले बाटो खोलिदिन्छन् भनेर मात्रै हेरेर बस्छन्, पर्खिबस्छन्, तर परमेश्वरले नि परमेश्वरको काम गर्ने तरिका चाहिँ एकदमै फरक छ मेरो प्रिय मित्र। लाल समुद्र अगाडि उभिएर मोसालाई परमप्रभुले सम्झाउनु भएको थियो। परमेश्वरले भन्नुभएको थियो, तिमी किन डराउँछौ, अघि बढ। जब मोसाले विश्वासको कदमलाई चाले तब मात्रै समुद्र फाटेको हामीले त्यहाँनिर देख्न पाउँदछौँ। के तपाईँले परमेश्वरले तपाईँलाई कुनै नयाँ काम गर्नलाई, है कसैलाई क्षमा दिनलाई, कुनै नयाँ सेवा सुरु गर्नलाई, कुनै पनि कार्यरूपबाट अगाडि बढ्नलाई तपाईँ अगुवाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ नहिचकिचाउनुहोस् मेरो प्रिय मित्र, किनभने परमेश्वरको काम गर्ने शैली यस्तै नै हो। किनभने कुनै पनि बाइबलको घटनामा तपाईँले हेर्नुहुन्छ भनेदेखि सबै ठाउँमा परमेश्वरले काम गर्ने तरिका चाहिँ यही नै रहेको छ। परमप्रभुले यही भन्नुहुन्छ, तिमी अगाडि बढ, म तिम्रो साथमा छु, म तिमीलाई अगुवाई गर्नेछु, म तिमीलाई आशिष दिनेछु। जब तपाईँ आज्ञा पालन गरेर पहिलो कदम चाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ तब मात्रै तपाईँको बन्द ढोका, रोकिएको आशिष अनि वृद्धि हुन लागेको क्षेत्रमा नि तपाईँको ढोकाहरू खोल्न थाल्दछ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासको साथ कदम चाल्नलाई सुरु गर्नुहोस्, विश्वास र आज्ञा पालनमा जिउन सुरु गर्नुहोस्। हामीले यहाँनिर दुईवटा कुरालाई हेऱ्यौँ। पहिलो कुरा तपाईँको बोलीमा शक्ति छ, दोस्रो कुरा तपाईँले विश्वासका साथ कदमलाई चाल्नु पर्दछ भने तेस्रो कुरा चाहिँ डर होइन मेरो प्रिय मित्र, विश्वासलाई रोज्न सुरु गर्नुहोस्। किनभने डरले चाहिँ हामीलाई रोकिदिन्छ, डरले चाहिँ हामीलाई बढ्न दिँदैन, डरले चाहिँ हामीलाई निराश बनाउँछ, तर विश्वासको साथ अगाडि बढ्नेले चाहिँ बन्द भएका ढोकाहरू खोल्दछ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण बन्द ढोकाको अगाडि उभिनुभन्दा पनि सबैभन्दा ठुलो शत्रुलाई तपाईँले आफ्नो जीवनको डर छ नि त्यसलाई तपाईँले मार्नुपर्ने हुन्छ। कनान देशमा गएका 10 जना जासुसहरूको जीवनीलाई तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर भएका अरू मानिसहरूले के गरेका छन्, 10 जनाले चाहिँ के गरेको छ, त्यहाँनिर कनान देशमा चाहिँ राक्षस जस्ता मान्छेहरू, हामीभन्दा एकदमै शक्तिशाली मानिसहरू, त्यहाँ त एकदमै खाना पनि राम्रो रहेछ, त्यहाँको त सबै कुरा यति सामर्थ्य छन्, अनि हामी त उजाड स्थानमा हिँडेर आएको, हामीले कसरी तिनीहरूलाई जित्न सक्छौँ भन्ने कुरा उनीहरूको हृदयमा आइरहेको थियो। त्यो के हो? डर हो मेरो प्रिय मित्र। अनि हामीलाई थाहा छ नि मेरो प्रिय मित्र, डरले चाहिँ ती 10 जनालाई इजरायल के भन्छ त्यो कनान देशभित्र जानबाट रोकिरहेको थियो। तर यहोशू र कालेबले के भनेका छन्, हेर्नु, विचार गर्नुहोस् त, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी जित्नेछौँ। हेर्नुहोस् त मेरो प्रिय मित्र, डरले चाहिँ हामीलाई रोक्छ, तर विश्वासले हामीलाई विजय अगाडि बढ्न दिन्छ। तपाईँको जीवनमा नि बन्द भएको आशिषको ढोकाहरूलाई खोल्नको निम्ति डर होइन, विश्वासका साथ अगाडि बढ्नुहोस्। डरले तपाईँलाई पछाडितिर तान्छ मेरो प्रिय मित्र। यो एउटा बन्धन जस्तै हो, यो एउटा साङ्ला जस्तै हो, यसले तपाईँलाई वृद्धि हुन दिँदैन, यसले तपाईँलाई अगाडि बढ्न दिँदैन, यसले तपाईँको जीवनमा कुनै पनि काम गर्न दिँदैन। जस्तै उदाहरणको लागि तपाईँ कुनै एउटा व्यवसाय गर्ने सोच बनाउँदै हुनुहुन्छ, तर तपाईँको भित्र हृदय के डर छ, म के भन्छ यसमा फस्छु कि, म अब यसमा दुर्बल हुन्छु कि, कसैले मलाई धोका दिन्छ कि, यो मसँग भएको अलिकति पैसा पनि डुब्यो भने मैले के गर्ने। जब तपाईँ यस्तो प्रकारको बन्धनभित्र हुनुहुन्छ नि तपाईँ कहिले पनि विजय पाउन सक्दैन, तपाईँ र म हार्छौँ। तर तपाईँले एउटै कुरा याद गर्नुपर्ने, म त ख्रिस्टसँग भएको मानिस, म भित्र ख्रिस्ट हुनुहुन्छ भने उहाँले मेरो बन्द ढोकाहरूलाई खोल्नुहुन्छ, म उहाँमा विश्वास गर्छु, म अगाडि बढ्छु। फेरि यसको अर्थ यो होइन लापरवाही गर्नुहोस्, जहाँ पाए ती खर्च गर्नुहोस् भन्न खोजेको होइन, तर तपाईँले त्यसलाई योजना बनाएर जब परमेश्वरको हातमा राख्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। किनभने जबसम्म हामी डराउँछौँ भनेदेखि चाहिँ डरले हामीलाई आशिषमा जानबाट रोक्छ, तर विश्वासले हामीलाई नि बन्द भएका ढोकाहरूलाई खोलिदिन्छ। र विशेष गरी भन्नुपर्दै गर्दा विश्वास भनेको चाहिँ बन्द भएको ढोका खोल्ने चाबी हो भन्नलाई हामीले हिचकिचाउनु पर्दैन, किन जसले विश्वास गर्छ उसको जीवनमा बन्द भएका ढोकाहरू खोलिएका हामीले देख्न पाउँदछौँ। हामीलाई थाहा छैन कतिजना मानिसहरूले विश्वास गरे अनि मण्डलीमा पनि हामीले याद गर्छौँ भने उहाँहरूको विश्वासको जीवनद्वारा उहाँहरूको परिवारमा, उहाँहरूको समाजमा, उहाँहरूको जीवनमा धेरै आशिषका ढोकाहरू खोलेका हामीले देख्न पाउँदछौँ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, डरले तपाईँको आशिषका ढोकाहरूलाई बन्द गर्छ, तर विश्वासले त्यो कुरालाई खोल्न थाल्छ। जसरी इजरायलीहरूका 10 जना जासुसले त्यहाँनिर के भन्छ डराएका छन्, उनीहरू कनानभित्र प्रवेश गर्न उनीहरूले कोही आँटै गरेनन्, तर 2 जना कालेब र यहोशूले त्यो विश्वास गरे कि परमेश्वर हामीसँग हुनुहुन्छ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँसँग तपाईँको परमेश्वर हुनुहुन्छ, उहाँको विश्वासमा अगाडि बढ्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने यस्तै आशिषमय र सामर्थ्य भिडियोहरू तपाईँको बीचमा, प्रभुको वचनहरूलाई तपाईँको बीचमा राख्नलाई परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ। यसद्वारा म आशिष भएको छु, तपाईँहरूलाई पनि परमप्रभुले प्रशस्त मात्राको आशिष गर्नुहुनेछ। र यो वचनलाई तपाईँले धेरैभन्दा धेरै आफ्ना मित्रजनहरूमा, इष्टजनहरूमा, प्रियजनहरूमा सेयर गरिदिनु होला, ताकि उहाँहरूको जीवनमा पनि कतिपल्ट उहाँहरू आशिषको ढोकाको नजिक पुगेर फर्केको धेरैवटा परिस्थिति होला, किनभने उहाँले नजानेको कारण अनि उहाँहरूको घोषणामा, कतिपल्ट उहाँहरूको जीवनमा, कतिपल्ट उहाँहरूका पाइला चलाइमा कमजोर भएको होला। यो वचनले उहाँहरूको जीवनमा आशिषलाई ल्याउनेछ। हामी अर्को चौथो कुरालाई हामी हेर्छौँ भनेदेखि चाहिँ जब तपाईँ र मैले परमेश्वरको राज्यमा अगाडि बढ्दै गरेका हुन्छौँ, आशिषको ढोकाभित्र हामी अगाडि बढ्दै गरेका हुन्छौँ, त्यो घडी हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई केही समय कुर्नको लागि लगाउनुहुन्छ, केही समय सही प्रतीक्षा गर्नलाई हामीलाई लगाउनुहुन्छ। अनि हामी भनिदिन्छौँ, हामी परमेश्वरले मलाई आशिष गर्नु भएन, परमेश्वरले मेरो जीवनमा नि आशिषको ढोकाहरू खोल्नु नै भएन, हुँदैन कि क्या हो भने जस्तो लाग्छ। कहिलेकाहीँ हामीलाई लाग्छ कि परमेश्वरले जवाफ दिन ढिला गर्नुभएको छ। युसुफको जीवनलाई एकचोटि याद गर्नुहोस् त, 13 वर्षसम्म जेल र गुलामीमा जीवनमा उनीहरू बस्नुभएको छ, दासत्वको जीवनमा उनी बस्नुभएको छ। तर त्यो समयमा परमेश्वरले उनलाई प्रधानमन्त्री बन्नको लागि तयार पार्दै हुनुहुन्थ्यो नि त, हैन? लाजरस मरेको तेस्रो दिनसम्म पनि उनी चिहानभित्र थिए, तर चौथो दिनमा परमेश्वरले उनलाई मरेकोबाट जीवित पार्नु भएको छ। तर यसो आउँदै गर्दा त्यो मृत जीवन परमप्रभुले बदल्न सक्नुहुन्छ। हाम्रो लागि अथवा त्यहाँनिर मरियम अनि मार्थाको लागि अथवा त्यहाँ भएका मानिसहरूको लागि के थियो, अब हुँदैन, गनाइसक्यो होला, अब त किरा पनि परिसक्यो होला। तर येशूले के भन्नुभएको छ? ढोका खोल, ढोका खोल, अझै पनि समय छ मेरो प्रिय मित्र, खोल्ने समय छ मेरो प्रिय मित्र। आजको दिनमा तपाईँसँग म यो आशिषलाई बोल्छु। तपाईँलाई लाग्छ होला मेरो ढोका बन्द भयो, मेरो सबै कुरा सिद्धियो, मेरो सबै कुरा बिग्रियो। होइन मेरो प्रिय मित्र, युसुफ 13 वर्ष जेलमा बस्दै गर्दा उनको कुरा बिग्रिएन, लाजरस 4 दिनसम्म चिहानमा बस्दै गर्दा उनको कुरा बिग्रिएन, किनभने त्यहाँनिर प्रभुको उपस्थिति छ। जहाँ प्रभुको उपस्थिति हुन्छ बन्द भएका ढोकाहरू खुल्छ, जहाँनिर प्रभुको उपस्थिति हुन्छ रोकिएको आशिषहरू खुल्छ, जहाँनिर प्रभुको उपस्थिति हुन्छ निराश जीवनमा परमेश्वरले आशिषका ढोकाहरूलाई खोलिकन महिमा र सामर्थ्यलाई ल्याउन सक्नुहुन्छ। त्यसकारण म हजुरलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको परमेश्वर मेरो परमेश्वर बदल्ने परमेश्वर हुनुहुन्छ। तपाईँको परमेश्वर मेरो परमेश्वर उत्साह र छुटकारा ल्याउने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण आज निराशाका ढोकाहरूलाई है, तपाईँको दुर्बलतालाई तपाईँले कहिले यो नभन्नुहोस्, अब मेरो परमेश्वरले आशिष गर्नुहुन्न, मेरो जीवनमा अब यस्तै हुन्छ होला, म बिग्रिएँ, म नासिएँ, म भत्किएँ, म सिद्धियो भन्ने कुरा तपाईँको जीवनमा आउँछ होला। मेरो प्रिय मित्र, परमेश्वर खोल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँका बन्द भएका ढोकाहरूलाई, तपाईँको बिग्रिएका कुराहरूलाई, तपाईँको बिग्रिएको सम्बन्धहरूलाई परमेश्वरले मिलाउन सक्नुहुन्छ। त्यसकारण आज परमेश्वरसँग जानुहोस्, परमेश्वरको उपस्थितिमा गएर भन्नुहोस्, प्रभु तपाईँले मेरो लागि ठुलो आशिष तयार गर्दै हुनुहुन्छ। जसरी युसुफ 13 वर्षसम्म जेलमा बसे अनि युसुफलाई तपाईँले प्रधानमन्त्री तुल्याउनु भयो। म यो समय कुर्दैछु, मलाई थाहा छ तपाईँ परमेश्वरले मेरो लागि ठुलो आशिष तयार गर्नुभएको छ, म यसको लागि आफूले आफूलाई बनाउँदै गरेको छु। हामी धेरैपल्ट गनगनाउँछौँ, हामी प्रार्थना गर्दैनौँ, बाइबल अध्ययन गर्दैनौँ, अनि तब हामीलाई लाग्छ म धेरै ठुलो आशिषको भागी बन्छु। मेरो प्रिय मित्र, यो त बनिने समय हो नि त। एउटा विद्यार्थी अहिले एसएलसीको समय छ, एउटा विद्यार्थीले एक वर्ष पढ्छ अनि अन्तिम दिनमा एक दिन उसले इक्जाम दिन्छ। हेर्नुहोस् त, 7 दिनको इक्जामले उसको वर्ष दिनको के भन्छ तयारीलाई पुरा गर्छ। अनि 7 दिन इक्जाम दिन किन वर्ष दिन तयारी गर्नु पर्यो? त्यही नै हो मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा केही समय तपाईँलाई ढिला भए जस्तै लाग्दै होला, तपाईँको परिस्थिति बिग्रे भत्के जस्तै लाग्दै होला, तर होइन मेरो प्रिय मित्र, यो तपाईँको तयारीको समय हो। यस समयलाई परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई इन्कार गरेको होइन, मलाई तपाईँले तयार पार्दै हुनुहुन्छ अनि म तयार हुँदैछु। पाँचौँ कुरा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ प्रशंसा र आराधनाले बन्धनहरूलाई तोड्छ मेरो प्रिय मित्र। यो समय तपाईँलाई गाह्रो हुँदैछ, तपाईँको जीवनमा विभिन्न समस्याले तपाईँलाई पेलेको पेलै छ, समय कुरिरहनु परेको छ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रशंसा गर्नुहोस्, आराधना गर्नुहोस्, किनभने यो सबैभन्दा शक्तिशाली हतियार हो। जुन घरमा आराधना हुन्छ, जुन घरमा प्रशंसा हुन्छ, जुन घरमा परमप्रभुको स्तुति सुरु भएको हुन्छ, त्यो घरमा नि त्यो सबै बन्धनहरू तोडिएको हुन्छ। जब चारैतिरबाट बाटो बन्द भए जस्तै लाग्छ, तब रुने होइन मेरो प्रिय मित्र, तब तपाईँले आराधना गर्न सुरु गर्नुहोस्, प्रशंसा गर्न सुरु गर्नुहोस्। जब पाउल र सिलास जेलमा थिए, हात खुट्टा बाँधिएको थियो, मध्यरात भएको थियो, जब उनीहरू परमेश्वरको भजन र परमेश्वरसँग आराधना गर्दै बसिरहेका थिए, तब के भयो तपाईँलाई थाहा छ नि, त्यहाँनिर ठुलो भूकम्प गयो, जेलहरूका ढोकाहरू आफै खुल्न थाले, नेलहरू आफै खुल्न थाले भनेर वचनमा लेखेको छ। त्यसैले प्रशंसाले शैतानलाई अल्मलाममा पार्छ मेरो प्रिय मित्र। जब तपाईँ प्रशंसा र आराधना गर्नुहुन्छ, शैतान अल्मलिन्छ, शैतानका ऊ बाटोहरू बन्द हुन थाल्छ, शैतानले तपाईँको जीवनमा बोल्दै गरेका कुराहरू रद्द हुन थाल्छ। किनभने समस्याको बीचमा पनि जब कुनै व्यक्तिले परमेश्वरको आराधना गर्छ, परमेश्वरलाई धन्यवाद दिन्छ भने त्यो ठाउँमा ठुला ठुला त्यहाँ फलामका ढोकाहरू, फलामका नेलहरू तोडिएको हामीले देखेका छौँ। आज तपाईँको जीवनमा जस्तै सुकै परिस्थिति भए तापनि आराधनाले तोड्न सक्छ है मेरो प्रिय मित्र। गनगनाइले त्यो फलामलाई अझै बलियो बनाउँछ, गनगनाइले त्यो ढोकालाई अझै बलियो बनाउँछ। तर जब तपाईँ प्रशंसा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, महिमा गर्नुहुन्छ, त्यसले तपाईँको जीवनको आशिषका ढोकाहरूलाई खोलिकन तपाईँलाई सामर्थ्य र शक्तिशाली तुल्याउँछ। त्यसकारण तपाईँको विगतले तपाईँको भविष्यलाई रोक्न सक्दैन मेरो प्रिय मित्र। तपाईँको विगत नराम्रो भएको होला, तपाईँको विगतमा समस्या भएको होला, तपाईको विगतमा पाप भएको होला, तपाईको विगतमा गल्तीहरू भएको छ होला। तपाईलाई लाग्छ होला म त साह्रै नै ठुलो पापी हुँ, त्यसैले परमेश्वरले मेरो ढोका खोल्नुहुन्न होला त तपाईलाई लाग्छ होला। तर यो शैतानको झुट हो मेरो प्रिय मित्र। तपाईले हिजो गरेको पाप, तपाईले हिजो गरेको व्यभिचार, हिजो तपाईको रिस र घमण्ड, हिजो तपाईको लडाईँ, हिजोको तपाईको जीवनले तपाईलाई आज रोक्न सक्दैन। यति हो, तपाईले आफ्नो जीवनलाई पश्चाताप गरिकन तपाई बदलिनुपर्छ। फेरि पाप गरेर अगाडि बढेर तपाईको जीवनमा आशिष आउँछ यो कहिले पनि बाइबलले भन्दैन। तर जब तपाई पापलाई छोड्नुहुन्छ, आफूले आफूलाई इन्कार गर्नुहुन्छ, आफ्ना अधर्महरूलाई येशूको चरणमा ल्याउनुहुन्छ अनि तपाईले भन्नुहुन्छ, प्रभु म पश्चाताप गर्छु, मेरो जीवनलाई तपाईले परिवर्तन गर्नुहोस्। किनभने पछुतोले मानिसलाई मार्छ मेरो प्रिय मित्र। यहूदा इस्करियोतीले पछुतो गर्यो, ऊ मर्यो। तर पत्रुसले जब येशू ख्रीष्टलाई 3 पल्ट इन्कार गरेको छ, तरै पनि पत्रुसले पश्चाताप गर्यो अनि उसले परमेश्वरले उसलाई एउटा उसको परमप्रभुको महिमाको शक्तिशाली लिडरको रूपमा खडा गर्नुभएको छ। त्यसकारण आज तपाईको जीवनमा भएको समस्या नै मेरो प्रिय मित्र पश्चातापले धुन सकिन्छ, पश्चातापले त्यहाँबाट परिवर्तन ल्याउन सक्दछ। त्यसकारण जब सामरी स्त्रीको जीवनलाई तपाईले हेर्नुहुन्छ भनेदेखि उसले आफ्नो जीवनमा गरेका सबै पापहरूलाई देखेकी थिए। अनि जब येशू उसको नजिकमा आउनुभयो, येशूको चरणमा पर्दै उसले आफ्नो जीवनलाई प्रभुमा समर्पण गरेको छ। जब येशूको प्रचारलाई उसले सुनेको छ अनि उसले एउटै कुरा भनेको छ, म जस्तो व्यभिचारी स्त्रीलाई परमप्रभुले आज उद्धार गर्नुभएको छ। तपाईको विगत जस्तो सुकै भए पनि यदि तपाईले साँचो पश्चाताप गर्नुहुन्छ भने येशूको रगतले तपाईलाई धोएको छ, येशूको रगतले तपाईलाई पवित्र तुल्याएको छ। तपाईको हिजोको गल्तीले परमेश्वरले तपाईको भोलिको आशिषको ढोकालाई कहिले पनि बन्द गर्नुहुन्न मेरो प्रिय मित्र। तर शैतानले चाहिँ यही नै भन्छ, अब तैँले आशिष पाउन सक्दैनस्, अब तेरो जीवनमा आशिष आउँदैन, अब तैँले कहिले पनि विजय पाउन सक्दैनस् भनिकन शैतान बोल्छ। तर तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा, तपाईँको परमेश्वरले, मेरो परमेश्वरले हामीलाई कहिले पनि हिजोको गल्तीको लागि सजाय दिनुहुन्न यदि हामीले साँचो पश्चाताप गर्छौँ भनेदेखि। अब पश्चाताप गर्दैनौँ, पापमा डुबिरहन्छौँ भने त पापले मृत्यु ल्याउँछ। बाइबलले यही नै भनेको छ, पापको ज्याला मृत्यु हो अनि मृत्यु चाहिँ अनन्तताको नरक कुण्ड हो। अब तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ, मैले हिजो गल्ती गरेँ, प्रभुमा आज क्षमा चाहन्छु। अनि तपाईँले हार नमान्नुहोस् मेरो प्रिय मित्र। तपाईँले के भन्छ, आफ्नो जीवनको यो परिस्थितिमा मसँग अब थोरै समय मात्रै छ, मसँग केही दिनहरू मात्रै छ, मेरो परिस्थिति यति धेरै बिग्रेको छ, म अब उठ्न सक्दिनँ कहिले नभन्नुहोस् मेरो प्रिय मित्र। किनभने तपाईँको परमेश्वर तपाईँलाई उठाउन सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ नि, तपाईँको जीवनमा चमत्कारको निम्ति समयहरू नजिक आउँदैछ। दानियलले 21 दिनसम्म प्रार्थना गरे, तर परमेश्वरको वचनले भन्छ पहिलो दिनमै जवाफ आइसकेको थियो। तर बीचमा के गरेको छ, दुष्ट आत्माले, शैतानले, अशुद्ध आत्माले रोकेको थियो, विरोध गरिरहेको थियो। यदि उनले 20औं दिनमा पनि प्रार्थना छोडिदिएका भए नि के हुन्थ्यो होला, याद गर्नुहोस् त, उनको जीवनमा आशिष आउँदैन थियो। तर उनले 21औं दिनसम्म पनि प्रार्थना गरि नै रहे, परमेश्वरसँग गोडा टेकी नै रहे, उनले परमेश्वरमा विश्वास गरिरहे। जब 21 दिनको अन्तमा स्वर्गदूत मिखाएल उनीसँग प्रार्थनाको लागि के भन्छ, आशिष झोला बोकिकन आएको हामीले देख्न पाउँदछौँ। जब स्वर्गदूतले त्यो आशिषलाई ल्याएका छन्, उनको जीवन कस्तो भएको छ होला याद गर्नुहोस् त, उनका बन्द भएका ढोकाहरू खोलिएको छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, आज निराशा हुने दिन होइन मेरो प्रिय मित्र। आफ्नो शिरलाई ठाडो पार्नुहोस्, तपाईँको आँसु कचौरामा भरिएको छ, अब त आशिषको वर्षा हुने बेला आइपुगेको छ मेरो प्रिय मित्र। आउनुहोस्, हामी हाम्रो विश्वासलाई परमेश्वरको साथमा रहिकन घोषणा गरौँ। हे परमेश्वर, हे मेरो परमेश्वर, म विश्वास गर्दछु कि मेरो लागि सफलता, मेरो लागि चङ्गाई, मेरो लागि मुक्तिका ढोकाहरू येशूको नाउँमा खुल्दैछन्। म भित्र बस्नलाई तयार छु। प्रभु, तपाईँले मेरो जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको छ। तपाईँले मेरा बन्द भएका ढोकाहरूलाई खोल्दै हुनुहुन्छ। तपाईँले मेरो निम्ति अनन्तताको बाटो तयार गर्दै हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँसँग रहेर रमाहट गर्न चाहनुहुन्छ। तपाईँको परमेश्वर तपाईँसँग रहेर खुसी हुन चाहनुहुन्छ, आनन्दित हुन चाहनुहुन्छ। अब तपाईँ के गर्ने? तपाईँ भाग्नुहुने कि तपाईँ विगतको गल्तीलाई सम्झेर रोएर बस्नुहुने कि है तपाईँ जसरी इजरायलीहरूले त्यो लाल समुद्रको वरि अगाडि आएर परमप्रभुको विरोध गरे जस्तै विरोध गर्नुहुने कि मोसाले पाइला चाले जस्तै पाइला चालेर लाल समुद्रलाई फटाउनुहुने, त्यो तपाईँमा भर पर्छ। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हाम्रो जीवनलाई बदल्नुहुनेछ। आजको दिन यो छोराछोरीहरू जो यस वचनमा, यो प्रार्थनामा खडा रहनुभयो, म अरू हरेकको जीवनको निम्ति आशिषलाई बोल्दछु। उहाँहरूको जीवनमा बन्द भएका आशिषका ढोकाहरूलाई तपाईँले खोल्दै हुनुहुन्छ। हो प्रभु, केही समय लाग्यो, केही समय कुर्नु पर्यो। लाजरसले 4 दिन कुर्नु परेको थियो, या दानियलले 21 दिन कुर्नु परेको थियो, तपाई परमेश्वरले उनीहरूको जीवनमा ढोकाहरूलाई खोल्नुभयो। युसुफले 15 वर्ष कुर्नु परेको थियो, प्रभु उनीहरूका जीवनका बन्द भएका ढोकाहरूलाई तपाईँले आशिष स्वरूप खोल्नु भएको छ। आजको दिन म तपाईँको आशिषलाई, आजको दिन म तपाईँको सामर्थ्यलाई यो छोराछोरीको जीवनमा दाबी गर्दछु। अब्राहमलाई प्रतिज्ञा गरिएको 25 वर्षपछि तपाईँले आफ्नो छोरा अब्राहमलाई उसलाई छोरा दिनुभएको थियो, एउटा उत्तराधिकारी दिनुभएको थियो। 25 वर्षसम्म अब्राहमले कुर्दै गर्दा उनको गनगनाई कहिले पनि रहेन, उनको भरोसा कहिले पनि टुटेन। आज यो छोराछोरीको जीवनमा उहाँको परिस्थिति गाह्रो छ होला, अवस्थाहरू दुर्बल छ होला, प्रभु तपाईँले सहायता गर्नुहोस्। कतिजना त अयुब जस्तै गरी कष्ट भोग्दै हुनुहुन्छ होला, तपाईँ परमेश्वरले अयुबको कष्टबाट जसरी उनलाई विजय दिनुभयो, तपाईँले छोराछोरीलाई आशिष गर्नुहोस् र तपाईँको महिमा र तपाईँको आराधना गर्दै जिउन तपाईँले अगुवाई गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने महान परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको उपस्थिति र उहाँको अनुग्रहद्वारा शक्तिशाली विजय तपाईँको परमेश्वरले, मेरो परमेश्वरले दिनुभएको छ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी हार्नको निम्ति बचेका मानिसहरू होइनौँ, हामी त विजयको निम्ति खडा भएका प्रभुका जातिहरू हौँ। त्यसकारण आजको दिन तपाईँको जीवनमा त्यही आशिषलाई बोल्छु, त्यही सामर्थ्य र शक्तिलाई बोल्छु जसले तपाईँको जीवन, जसले तपाईँको परिस्थिति र तपाईँको हृदयलाई नयाँ तुल्याउनुहुनेछ अनि उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। यतिका समय बेथेल टिभीमा रहिरहनु भयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा सम्पूर्ण रूपमा आशिषका भागी बन्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँको साथ र उत्साहको कारण बेथेल टिभी यसरी अगाडि बढ्न सकेको छ। बेथेल टिभीको परिवार अझै ठुलो भएर गएको छ। त्यसको लागि परमेश्वरलाई र हजुरहरू दुवैलाई धन्यवाद दिन चाहे। अझै पनि तपाईँहरू कोही आज मात्रै बेथेल टिभीमा जोडिनु भएको छ र यस वचनको सेसनमा तपाईँ हुनुहुन्छ भनेदेखि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई वचनले कसरी आशिष तुल्याउँदैछ त्यसलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र यो भिडियो अझै धेरै मानिसहरूसँग पुगिकन उहाँहरू पनि आशिष बन्न सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। विशेष गरिकन यो दिनहरूमा हामी बेथेल भवन मर्मतको लागि तयारी गर्दैछौँ, जसको हाम्रो धेरैवटा खाँचोहरू छ, आर्थिक अभावका कुराहरू छ, सबै कुराहरूको त्यो मिलाउनु पर्ने कुराहरू छ, अनि सबै कुरामा प्रभुको अनुग्रह र कृपा रहेको होस् भनिकन हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। र कतिजनाले आर्थिक रूपमा सहायता पनि गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। अझै पनि हजुरहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र हजुरहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला। र कोही हुनुहुन्छ बेथेल परिवारसँग जोडिकन बेथेल भवन मर्मतको लागि आफूले आफूलाई तयार पार्दै हुनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग बाँड्न चाहनुहुन्छ र हामीलाई आफ्नो प्रार्थनाको सहयोगी बनाउन चाहनुहुन्छ भने तपाईँको प्रार्थनाका विषयहरूलाई तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।